टाइपका प्रश्नहरू नै थिए है। ल ओके, आजको फिडब्याक अब हामी सुरु गर्छौँ। सेक्सन अफिसरको सिलेबसलाई लक्षित गरेर तयार पारिएको सेट भए पनि तपाईँ जता जताको तयारी गर्नुहुन्छ सबैका लागि चाहिँ के हुन्छ त क्लास उपयोगी हुन्छ है। ल बिस्तारै पहिला फर्स्ट पेपरलाई जोड दिन्छौँ, त्यसपछि अरू पेपरको हामी बिस्तारै थप्दै जान्छौँ क्लासहरू है पशुपतिजी। ल ओके, अब यो के छ त भन्दा सिरिजको क्वेसन छ। हेर्नुहोस् त, यो सिरिजको क्वेसनमा क्वेसन मार्कको ठाउँमा के आउँछ भन्ने छ। ल हेर्नु है, 4 ठिक छ, 21, 41, 66, 98, 141, 197, 270। अब के आउँछ? ल अब ग्यापै हेर्ने, अधिकतम प्रश्नहरू ग्यापबाटै मिल्छ है। 4 प्लस कति हो त यो 17 भयो है, 21 प्लस के भयो त 20 भयो है। यो कति भयो त 6 माइनस 1 5, 6 माइनस 4 2, 25ले बढ्यो। यहाँ कतिले बढ्यो? 8 माइनस 6 2, 9 माइनस 6 3, 32ले बढ्यो है। यहाँ कतिले बढ्यो त भन्दा 11 माइनस 8 3 भयो, 13 माइनस 9 भनेको 4, 43ले बढ्यो। यहाँनिर कतिले बढ्यो? 7 माइनस 1 6, 19 माइनस 14 5, 56ले बढ्यो। यहाँ कतिले बढ्यो? 10 माइनस 7 3 भयो, 26 माइनस 19 भनेको 7, 73ले बढ्यो। अब यहाँ कति बढेर यहाँको नम्बर बन्छ त निकाल्नु पर्यो। अब यो ग्यापमा मात्रै केही फिक्स टाइपको प्याटर्न देखिएन भने ग्यापको पनि ग्याप हेर्ने। 17मा 3 जोड्दा 20 हुन्छ, 20मा 5 जोडे 25 आउँछ, 25मा 7 जोडे 32 आउँछ, 32बाट कति त भन्दाखेरि 11 जोड्दा यो आउँछ, यसमा कति त 13 जोड्दा यो आयो, यसमा कति जोड्दा आयो त भन्दा 17 जोड्दा आयो। भनेपछि यहाँ अब यो नम्बर के गर्दा आउँछ? 73मा कति जोड्दा आउँछ त भन्दाखेरि हेर्नुहोस् त, यो 3 5 7 11 13 17, पहिला 3बाट सुरु भयो, 3 प्राइम हो, अथवा 3 5 7 मात्रै हेर्दा त अड नम्बरले बढ्यो जस्तो देखिन्छ, तर 7 पछि 11 आउनु, 13 आउनु, 17 आउनुले त प्राइम नम्बरलाई सङ्केत गर्छ। 3बाट सुरु भयो, 3 पछिको प्राइम 5, 5 पछिको प्राइम 7, 7 पछिको 11, 11 पछिको 13, 13 पछिको 17, 17 पछिको कति त 19 भयो। ल भनेपछि यो कति भयो त भन्नुहोस् त? अब यो 92 भयो भनेपछि अब 270मा 92 जोड्नु पर्यो, यति गर्दाखेरि यो कति हुन्छ? 362 हुन्छ। Your correct answer is 362, जुन चाहिँ अप्सन बीमा छ। ठिक छ, भयो, बुझ्नुभयो? कुरो क्लियर छ भन्नुहोस् त? ठिक छ है। ल ओके, त्यसो अब हेर्नु, एउटा निश्चित कोड भाषामा फ्लोर्सलाई क्युपिएमएनकेई को रूपमा कोड गरिन्छ। हामी रेगुलर क्लास पनि कोडिङ डिकोडिङ नै पढिरहेछौँ भने सोही कोडमा ग्यादरको कोड के हुन्छ अरे। ल अब हेर्नु है त, यहाँ FLOORS, वर्डमा भन्दा कोडमा फरक लेटर आयो भने प्लेस भ्यालु लेख्नु। हेर्नुहोस् त, QPMNK। अब कसरी चेक गर्दै जाने, मैले भनेको छु वर्डमा भन्दा कोडमा फरक लेटर आयो भने प्लेस भ्यालु लेख्नु। यो 6 हो, यो 12 हो, यो 15, यो 15, यो 18, यो 19 हो। फेरि हेर्नुहोस् त, यो 17 हो, यो 16 हो, यो के हो त 13 हो, यो 14 हो, यो 11 हो, यो 5 हो। राम्रोसँग हेर्नुहोस् त, फर्स्ट टु फर्स्टमा केही प्याटर्न छ? 6 प्लस कति त भन्दाखेरि 11, 17, 12 प्लस 4 16, 15 माइनस 2 भएन, त्यसपछि 15 माइनस 1, फेरि 18 माइनस 7। केही प्याटर्न देखे त? फर्स्ट टु फर्स्टमा देखिएन। फर्स्ट टु फर्स्टमा देखेन भने फर्स्ट टु लास्टमा हुनसक्छ। हेर्नुहोस् त, 6बाट 5 भनेको 1 कम, 12बाट 11 भनेको 1 कम, 15बाट 14 भनेको 1 कम, 15बाट 13 भनेको 2 कम, 18बाट 16 भनेको 2 कम, 19बाट 17 भनेको 2 कम। अब कुरो मिल्यो फर्स्ट टु लास्ट, अथवा यसलाई उल्टोबाट लेख्ने। पहिला के गर्ने त, यसलाई उल्टोबाट लेख्दा के भयो त तपाईँको SROOLF भयो, 19 माइनस 2 17, अनि 18 माइनस 2 16, 15 माइनस 2 13। यहाँ चाहिँ माइनस 2 माइनस 2 माइनस 2 गरियो। अब 15 माइनस 1 14, 12 माइनस 1 11, 6 माइनस 1 5। उल्टोबाट लेख्ने, उल्टोबाट लेखिसकेपछि के गर्ने त, सुरुको तिनटाबाट चाहिँ 2 घटाउने अनि अन्तिमको तिनटाबाट चाहिँ 1 घटाउने। भनेपछि ग्यादरको कोडका लागि के गर्नु पर्यो, RESTAG उल्टोबाट लेख्दा RESTAG गर्ने, पहिलो तिनटाबाट के गर्ने 2 घटाउने है। ल त्यसो भए अन्तिमको तिनवटाबाट 1 घटाउने, 7 माइनस 1 6 भनेको लास्ट प्लेसमा के हुनुपर्छ, एफ हुनुपर्छ।
लास्ट प्लेसमा एफ हुने बित्तिकै यो दुईटा अप्सन खतम। अब सेकेन्ड लास्ट प्लेस नै हेरे भइहाल्यो हैन, किनभने सेकेन्ड लास्ट प्लेस नै फरक छ भने एमा 1 घटाउँदा के आउँछ? ए भनेको 1 त हुँदै हो, 1 प्लस 26 27 पनि हो, 27मा 1 घटाउँदा 26 आउँछ, जेड हुन्छ। अथवा एमा 1 घटाउँदा ए नै त आउँदैन, त्यसो भए यो गलत भयो। त्यसो भए पक्कै तपाईँहरूको एन्सर यही हो। ल सबैको पत्ता लाउनु जरुरी भयो भन्नु त, सबैको पत्ता लाउनु जरुरी भयो त हामीलाई भन्नु त, सबैको कोड पत्ता नलगाइकन पनि एन्सर निकाल्न सकिन्छ। यो कुरा म कोडिङ डिकोडिङ रेगुलर क्लासमै पढाइरहेको छु। अथवा निकाल्नै पर्यो भने पनि 18 माइनस 2 16 भनेको पी, 5 माइनस 2 3 भनेको सी, 8 माइनस 2 6 भनेको तपाईँको एफ, अनि 20 माइनस 1 19 भनेको एस हुन्थ्यो। पिसिएफ एसजेडएफ त्यही नै आउँथ्यो। तर यो सबै निकालिराख्नु जरुरी पर्दैन, नपर्न सक्छ कम्पिटेटिभ एक्जाममा। यो कुरालाई हजुरहरूले ख्याल गर्नुहोला, ठिक छ? कुरा बुझ्नुभयो? ल, अनि कोही पढाइ सेवाको पेजलाई फलो गरेको छैन भने पनि पढाइ सेवा पेजलाई फलो गर्नुहोला। पढाइ सेवाको युट्युब च्यानलमा पनि सब्सक्राइब गर्नु भएको छैन भने यो पनि गर्दै गर्नुहोला है त। ल, अब हेर्नुहोस् त, यो भेनचित्रले कुन अप्सनलाई राम्ररी प्रतिनिधित्व गर्छ भनेको छ। अब हेर्नुहोस् त यहाँ के छ, यदि यसलाई ए भन्यो, यसलाई बी भन्यो, यसलाई सी भन्यो भने सबै ए पनि बी भित्र पर्नु पर्यो, सबै बी पनि सी भित्र पर्नु पर्यो, ए र बी फरक हुनु पर्यो। क्यारोट फुड र ड्रेसिङ टेबलको यस्तो सम्बन्ध हुन्छ त? हुँदैन। क्यारोट त सबै के हो, गाजर भनेको त फुडभित्र परिहाल्छ एउटा त, तर ड्रेसिङ टेबल फुडभित्र पर्छ त? पर्दैन, यो गलत। पोलिगन क्वाड्रिलेटरल सर्कल, यो क्वाड्रिलेटरल त पोलिगनभित्रै पर्यो, तर सर्कल त पोलिगन होइन, त्यसो भए यहाँ पनि मिल्दैन। फर्निचर, चेयर र टेबल यो बिल्कुल मिल्छ। हेर्नुहोस् त, सबै चेयर पनि फर्निचर हो, सबै टेबल पनि के हो त फर्निचर हो, अनि चेयर र टेबल के हो त दुईटा फरक फरक आइटम हो। त्यसो हुँदै गर्दा यसको सही उत्तर के हुन्छ भन्दा सी हुन्छ। यो सिलेबस अनुसार नै हो क्या हजुर, आज चाहिँ फिडब्याक गरेको हो क्या, सिलेबस अनुसार नै हो। क्लास टाइममा जोइन गर्नुहुन्न अनि के भइरहेछ भन्ने कुरो नै थाहा हुँदैन, सिलेबस अनुसार नै हुन्छ अरू दिन क्लास। यो चाहिँ फिडब्याक भएको हो है। यस्तो हो, हुन्छ, त्यो पिडिएफ पनि हालौँला, तर हामीले सिधै एपबाटै इक्जाम गराइरहेछौँ नि त, त्यो भएको कारणले गर्दाखेरि हो। ठिक छ, तपाईँहरूलाई पिडिएफ पनि हालिदिउँला, नो प्रब्लम, त गाह्रो कुरै छैन नि। ल, अब यो सिलोजिजमको क्वेसन हो, विशेष गरी अफिसर लेभलमा, त्यसै गरी इन्सपेक्टर लेभलमा है, यो धेरै सोध्ने प्रश्न हो है त। ल हेर्नुहोस्, अब अल सिप्स are cows अरे, हेर्नु है, जति पनि सिप छन् है, अल सिप जति पनि सिप छन् यो सबै के भित्र पर्यो? काउभित्र पर्यो। अल सिप्स are cows. अनि सम काउज are horses अरे, केही काउजहरू के हुन् त हर्सेस हुन्। हेर्नुहोस् त, सम काउज are horses, हेर्नुहोस् त, सम काउज are horses भयो कि भएन? अल हर्सेस are ज्याकल्स अरे, सबै हर्सेस फेरि के हुन् अरे? ज्याकल हुन् अरे। ल, यसको आधारमा कुन कुन निष्कर्ष सही हुन्छ हामी हेरिहालौँ। सम ज्याकल्स are cows अरे, हेर्नुहोस् त, सम ज्याकल्स are cows. अब हेर्नुहोस् त, ज्याकलको डायग्राम र काउको यति हिस्सा ओभरल्याप छ कि छैन? यति भाग त के भित्र पर्यो? काउभित्र पनि पर्यो, ज्याकलभित्र पनि पर्यो। सो केही चाहिँ के त स्यालहरू चाहिँ गाई हुन्, यो बिल्कुल सही हो। सम हर्सेस are ships अरे। अब यहाँ हेर्नुहोस् त, हर्स र सिपको डायग्राममा कुनै ओभरल्यापिङ छ त? छैन, भनेपछि यो त सही हुँदैन, एक मात्रै सही हुन्छ, केवल निष्कर्ष एक मात्रै सही छ, त्यो भनेको अप्सन के हुन्छ त? डी हुन्छ है। ठिक छ, भयो। ल, अब हेर्नुहोस् त, अब हामीलाई के भनेको छ, सातवटा लगातार आउने बिजोड सङ्ख्याहरू बढ्दो क्रममा औसत 51 छ, तीमध्ये सबैभन्दा सानो बिजोड सङ्ख्या कुन हो भनेर भनेको छ यसले। ल, अब लगातार आउने बिजोड सङ्ख्या भनेको हरेकपल्ट समान ग्याप हो, 1 3 5 7 9 11 जस्तो सङ्ख्या हरेकपल्ट ग्याप समान छ र नम्बर अफ डाटा अड छ भने ठिक बिचको भ्यालु के हुन्छ? एभरेज हुन्छ। हामीले एभरेज पढ्दा पढाएका छौँ है। जम्मा सातवटा सङ्ख्यामध्ये ठिक बिचको भ्यालु के हुन्छ त? ठिक बिचको भ्यालु एभरेज हुन्छ। भनेपछि यो चाहिँ हाम्रो के भयो त? 51 भयो। सातवटा सङ्ख्यामध्ये ठिक बिचको भ्यालु एभरेज हुन्छ, यो 51 भयो भनेपछि योभन्दा अगाडि कतिवटा सङ्ख्या छ? तिनवटा सङ्ख्या छ, योभन्दा पछाडि तिनवटा सङ्ख्या छ। हामीलाई सबैभन्दा सानो बिजोड सङ्ख्या चाहियो भने यो लेफ्ट मोस्ट इनको चाहियो। अब लगातार बिजोड सङ्ख्याको केसमा एक स्टेप उता जान पनि 2 बढ्नु पर्यो, एक स्टेप यता आउन के गर्नु पर्यो? 2 कम हुनु पर्यो। भनेपछि 51 भन्दा 3 स्टेप यता आउन 3 दुना के गर्नु पर्यो? 6 कम गर्नु पर्यो। 51 माइनस 6 गर्दा हाम्रो 45 हुन्छ। Our correct answer goes with option D है। तपाईँहरूको सही उत्तर यसको अप्सन डी हुन्छ। ल, अब हाम्रोमा चाहिँ सेक्सन अफिसर विशेष क्लास पनि चलिरहेछ 83 सालको लागि।
है। तपाईको साथी सर्कलमा कोही सेक्सन अफिसरको तयारी गर्न चाहनुहुन्छ र के त तपाईहरुले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाटै क्लास लिन चाहनुहुन्छ भने कृपया पढाइ सेवाको यो नम्बरमा सम्पर्क गर्न भनिदिनु होला है। नासु खरदारका पनि चलिरहेछन्, असै इन्सपेक्टरका पनि चलिरहेछन् क्लासहरू। ल, दिएका विकल्पहरूमध्ये उखुबाट चिनी बनाउने रूपान्तरणको सही र अर्थपूर्ण क्रम कुन हो अरे है। ल, सही र अर्थपूर्ण क्रम है, मिनिङफुल अर्डर चाहियो। ल, सबभन्दा पहिला के गरिन्छ होला? क्रिस्टलाइजेसन एन्ड ड्राइङ, क्रसिङ है, अनि फसल काट्ने, भित्र्याउने अथवा हार्भेस्टिङ, शुद्धिकरण, प्युरिफिकेसन, पगाल्ने, मेल्टिङ। ल, सबभन्दा पहिला त के गर्नु पर्यो भन्दा यो फसललाई काट्नु पर्यो, हार्भेस्टिङ गर्नु पर्यो क्या। सीबाट सुरु हुनु पर्यो है। हाम्रो केबाट सुरु हुनु पर्यो भन्दा सीबाट सुरु हुनु पर्यो, ठिक छ। केबाट हुनु पर्यो? सीबाट सुरु हुनु पर्यो। यो दुईटा अप्सन सीबाट सुरु भएको छ। अब राम्रोसँग हेर्नु है, अब राम्रोसँग हेर्नु, तपाईको अब सी भन्दा उताको हरेक स्टेप फरक छ भने चाहिँ कुनै एउटालाई चेक गर्दा हुन्छ। क्रिस्टलाइजेसन एन्ड ड्राइङ एउटा हेर्नुहोस् त, यसको लास्टमा ए छ, यसको लास्टमा बी छ, कुन चाहिँ लास्ट हुन्छ होला त? ल हेर्नुहोस्, अब क्रसिङ लास्टमा गरिन्छ अथवा क्रिस्टलाइजेसन एन्ड ड्राइङ गरिन्छ त भन्दाखेरि लास्टमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हेर्नु है, सुरुमा हार्भेस्टिङ गरिन्छ, त्यसपछि यसलाई विभिन्न प्रक्रियाहरू अपनाइसकेपछि अब चिनी त हिलो फर्ममा उत्पादन हुन्छ, त्यसलाई त पक्कै ड्राई गर्नुपर्छ नि त, त्यसमा त लास्ट स्टेप ड्राइङ हुन्छ कि। भनेपछि एमा हेर्नुहोस् त के छ, लास्ट स्टेप ड्राइङ छ, त्यसपछि सही उत्तर। अब यो बिचका इन्टरमिडिएट स्टेपहरू तपाईँलाई पुरै थाहा छैन भने पनि तपाईँ यसरी एन्सर निकाल्न सक्नुहुन्छ। अब राम्रोसँग हेरौँ त, सुरुमा के गरिन्छ? हार्भेस्टिङ गरिन्छ, त्यसपछि बीमा के गरिन्छ? क्रसिङ गरिन्छ, त्यसलाई के गरिन्छ त? क्रसिङ गरिन्छ, पिल्स्याउने काम गरिन्छ। त्यसपछि त्यसलाई के गरिन्छ? प्युरिफिकेसन गरिन्छ है, त्यसलाई शुद्धिकरण गरिन्छ। शुद्धिकरण गरिसकेपछि फेरि त्यसलाई के गरिन्छ? पगाल्ने काम गरिन्छ र त्यसमा थप केही इम्प्युरिटीहरू छन् भने फेरि त्यसलाई के गरिन्छ त? अब क्रिस्टलाइजेसन एन्ड ड्राइङ गरेर अन्तिममा के त चिनीको स्वरूप दिइन्छ। त्यसो हुँदा तपाईहरुको सही उत्तर के हुन्छ? अप्सन ए हुन्छ। ल, अब हेर्नु, ए र बीले मिलेर कुनै काम 30 दिनमा गर्न सक्छन् भने बी र सीले सोही काम 24 दिनमा र सी र एले 20 दिनमा गर्न सक्छन्। तिनीहरू सबैले मिलेर 10 दिनसम्म काम गर्छन्, बाँकी रहेको काम पुरा गर्न एलाई कति दिन लाग्छ भनेर भनेको छ। ल, अब राम्रोसँग हेर्नु होला, एउटा तपाईँको काम गर्ने ए र बीको समय दिएको छ, अर्को कसको दिएको छ भन्दा बी र सीको समय दिएको छ र अर्को कसको दिएको छ भन्दा सी र ए को समय दिएको छ है। टाइमको कुरा गरौँ, जुन काम गर्न ए र बीलाई 30 दिन लाग्छ र बी र सीलाई कति दिन लाग्छ? 24 दिन लाग्छ। त्यही काम गर्नु पर्यो भने सी र एलाई 20 दिन लाग्छ। टाइम थाहा छ भने हामीले इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि वर्क चाहिन्छ। वर्क भनेको गिभन टाइमहरूको एलसिएम हो। 30, 24 र 20 को एलसिएम कति हुन्छ भन्नुहोस् त? 30, 24 र 20 को एलसिएम कति हुन्छ भन्नुहोस्? 30, 24 र 20 को एलसिएम कति हुन्छ? 120 हुन्छ। भेरी गुड दीपक राणा, 120 हुन्छ। यो 120 भनेको हाम्रो के हो त? 120 भनेको हाम्रो वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्न वर्कलाई टाइमले डिभाइड गर्ने, 120लाई 30ले डिभाइड गर्दा कति आयो? 4 आयो। 120लाई 24ले डिभाइड गर्दा 5 आयो। 120लाई 20ले डिभाइड गर्दा कति आयो? 6 आयो। 4 5 6 भयो एलसिएम। ल, यति त गाह्रो कुरै छैन, सबैले गर्छ। अब हेर्नुहोस्, तिनीहरू सबैले मिलेर 10 दिनसम्म काम गर्छन्, बाँकी रहेको काम पुरा गर्न एलाई कति दिन लाग्छ अरे। ल, मानौ यो पोइन्टमा काम सुरु भयो र यो पोइन्टमा काम समाप्त भयो भने पहिला ए, बी र सी मिलेर कति दिन काम गर्छन्? 10 दिन काम गर्छन्। यसपछि बाँकी रहेको काम कसले गर्नु पर्यो? यसपछि बाँकी रहेको काम चाहिँ के त पुरा गर्न एलाई कति दिन लाग्छ निकाल्नु पर्यो। अब हेर्नुहोस्, ए बी र सीको 10 दिनको काम निकाल्न त हामीले के निकाल्नु पर्यो? पहिला ए बी र सीको एफिसियन्सी निकाल्नु पर्यो। अब यो एफिसियन्सी कसको? ए र बीको। यो एफिसियन्सी कसको? बी र सीको। यो एफिसियन्सी कसको? सी र ए को। यो सबै जोड्यो भने के आउँछ हेर्नुहोस् त? 5 6 11 4 15 आउँछ। हेर्नुहोस् त, यो सबै जोड्दा कति आउँछ? 15 आउँछ। 15 भने कसको efficiency? A plus B plus B plus C plus C plus A को एफिसियन्सी हो कि हेर्नु है। ए प्लस बीको एफिसियन्सी प्लस बी प्लस सीको एफिसियन्सी प्लस सी प्लस ए को एफिसियन्सी भनेको हेर्नुहोस् त, यो सबै जोड्दा के आउँछ? ए आउँछ 2 पटक, बी 2 पटक, सी 2 पटक, भनेपछि 2A plus 2B plus 2C को एफिसियन्सी 15 हो। 2 कमन निकाल्नु भयो भने 2 times A plus B plus C को एफिसियन्सी 15 हुन्छ। भनेपछि ए प्लस बी प्लस सीको एफिसियन्सी 15 का मुनि 2 भने कति? 7.5 हुन्छ। भनेपछि A plus B plus C मिल्यो भने एक दिनमा 7.5 काम गर्छन् भने A plus B plus C मिल्यो भने 10 दिनमा कति काम गर्छन्? 10 इन्टु 7.5 भनेको 75 युनिट काम गर्छन्। अब ए को भागमा कति काम बाँकी रह्यो? जम्मा 120 काम मध्ये 75 काम सकियो भनेपछि यता 25 र 20ले 45 काम बाँकी रह्यो। 45 काम कसले गर्नु पर्यो? एले गर्नु पर्यो। अब ए को एफिसियन्सी कति हो त हेर्नुहोस् त। अब यो 45 काम एले गर्न कति समय लाग्छ, टाइम चाहियो भने त ए को एफिसियन्सीले डिभाइड गर्नु पर्यो। ल राम्रोसँग हेर्नु है, ए प्लस बी प्लस सीको जम्मा एफिसियन्सी 7.5 छ।
7.5 मध्ये बी र सीको जम्मा एफिसियन्सी कति छ? 5 छ, हो कि? ए प्लस बी प्लस सीको जम्मा एफिसियन्सी 7.5 मध्ये बी र सीको एफिसियन्सी 5 छ भन्नुको मतलब ए र ए को एफिसियन्सी कति भयो? 7.5 माइनस 5 भनेको ए को एफिसियन्सी 2.5 भयो। भनेपछि 45 काम गर्न उसलाई कति टाइम लाग्छ? टाइम चाहियो भने यो वर्कलाई उसको एफिसियन्सीले डिभाइड गर्ने, 45 का भाग 2.5 भनेको के आउँछ? 18 आयो होइन? ल त्यसो भए एले बाँकी काम कति दिनमा सक्छ त भन्दाखेरि 18 डेज हुन्छ। यो करेक्ट एन्सर is 18। ठिक छ, भयो है। ल यो बुझ्नुभयो। ल दिव्या एउटा बिन्दुबाट उत्तर दिशातर्फ 1 किलोमिटर हिँड्छिन् है। हेर्नुहोस् है, दिव्या कुनै एउटा बिन्दुबाट उत्तर दिशातर्फ के गर्छिन्? 1 किलोमिटर हिँड्छिन्। त्यसपछि उनी आफ्नो दायाँतर्फ फर्केर 3 किलोमिटर, दायाँ भनेको राइट टर्न भनेको क्लकवाइज टर्न है, यहाँबाट क्लकवाइज टर्न, दायाँतर्फ फर्केर कति किलोमिटर त? 3 किलोमिटर चाहिँ के गर्छिन्? 3 किलोमिटर चाहिँ अगाडि बढ्छिन्। फेरि उनी आफ्नो दायाँतर्फ फर्केर 5 किलोमिटर, दायाँ भनेको फेरि राइट टर्न भनेको क्लकवाइज टर्न तल, अब 5 किलोमिटर हो भने यति 1 हो भने योभन्दा तल अझै कति जानु पर्यो त? 4 किलोमिटर जानु पर्यो है। यति भयो भने यो 1 भयो भने यसको तलहरू 4 किलोमिटर जानु पर्यो। यति भयो भने अब यहाँ पुग्यो है। अब उनी आफ्नो सुरुवाती बिन्दुबाट कुन दिशामा कति टाढा छिन्? स्टार्टिङ पोइन्ट यो, इन्डिङ पोइन्ट यो। अब राम्रोसँग हेर्नु त, यहाँबाट यो भनेको त कुन दिशामा, जुन पोइन्टबाट अर्कोलाई हेर्ने हो त्यो पोइन्टमा इस्ट वेस्ट नर्थ साउथ खिच्ने भनेपछि यो नर्थ र सरी साउथ र इस्टको बिचमा छ भनेपछि दिशा त साउथ इस्ट हो। अब साउथ इस्ट भएको अप्सन एउटै छ भने दूरी निकालेर बस्नु परेन, अर्थात् दूरी निकाल्नु पर्यो भने यो 3 हो भने प्यारलमा यो 3 हो, 3 र 4 को हाइपोटेन्स त रुट अन्डर 3 को स्क्वायर प्लस 4 को स्क्वायर भनेको रुट अन्डर 25, रुट अन्डर 25 भनेको 5 किलोमिटर हुन्छ। भनेपछि सुरुवाती बिन्दुबाट अहिले 5 किलोमिटर साउथ इस्टतर्फ हुन्छ। करेक्ट एन्सर चाहिँ डी हो, तर यो 5 किलोमिटर निकालिराख्नु आवश्यक थिएन, साउथ इस्ट हेरेरै हामीले एन्सर भन्न सकिरहेका थियौँ। ल यो कुरा बुझ्नुभयो। ल हेर्नुहोस्, एउटा रकम एबी र सी बीच 9:6:11 को अनुपातमा वितरण गरिएको छ। यदि एले आफ्नो हिस्साबाट रु 500 सीलाई दिन्छ भने एबी र सीको हिस्साको नयाँ अनुपात 4:3:6 हुन्छ। सुरुमा बी र सीको हिस्साको योगफल कति थियो अरे? ल अब राम्रोसँग हेर्नु है, ए बी र सी राम्रोसँग हेर्नुहोस् त, ए बी र सीको कुरा गरौँ है। यिनीहरूसँग सुरुमा के छ? 9:6:11। हेर्नुहोस् त, 9:6:11 को रेसियोमा रकम छ। एले आफ्नो हिस्साबाट 500 रुपियाँ सीलाई दियो भन्नुको मतलब के? हेर्नुहोस् त, एले आफ्नो हिस्साबाट 500 रुपियाँ सीलाई दिइसकेपछि अब यिनीहरूसँग कति भयो त रकम? 4:3:6 हुन्छ। अब हेर्नुहोस् त, एले सीलाई 500 रुपियाँ दियो भन्नुको मतलब ए को रकममा 500 कम भयो, सीको रकममा 500 थपियो भन्न मिल्छ कि मिल्दैन? मिल्छ। ए को रकममा 500 कम भयो र सीको रकममा के भयो त 500 रुपियाँ थपियो भन्न मिल्छ कि मिल्दैन? बिल्कुल मिल्छ। त्यसो भए अब हेर्नुहोस् त, रकम त कसले कसलाई दिएको? एले सीलाई दिएको। बीको रकममा कुनै चेन्ज छ भन्नुहोस् त? सुरुवाती अवस्थामा र अहिलेको अवस्थामा बीको रकम चलेको छ, बीको रकम त कुनै चेन्ज छैन भनेपछि सुरुवाती अवस्थाको बीको रेसियो र अहिलेको बीको रेसियोलाई बराबर बनाउनु पर्यो। 6 र 3लाई बराबर बनाउन के गर्ने? 6 र 3लाई बराबर बनाउन के गर्ने? 6 र 3को एलसिएम बराबर बनाउने। 6 र 3को एलसिएम कति हुन्छ? 6 नै हुन्छ। भनेपछि 3लाई 6 बनाउन इन्टु 2 गर्नु पर्यो। रेसियोमा यहाँ इन्टु 2 गरेपछि यहाँ पनि इन्टु 2 अनि यहाँ पनि इन्टु 2 गर्नु पर्यो। अब हेर्नु, अब एसँग पहिला 9 रुपियाँ थियो, अहिले 8 रुपियाँ भयो। रेसियोमा कति कम भयो? 1 कम भयो। अब सीमा 1 बढ्नु पर्यो। सीमा हेर्नुहोस् त, सीसँग पहिला 11 रुपियाँ थियो, अहिले 12 रुपियाँ छ भने रेसियोमा कति बढ्यो? 1 रुपियाँ बढ्यो। रेसियोको 1 रुपियाँ भनेको वास्तवमा कति हो? यो 1 को भ्यालु त कति हो? 500 हो कि होइन? यो 1 को भ्यालु त कति हो? 500 हो। भनेपछि अब हामीलाई के सोधेको छ? बी र सीको हिस्साको योगफल कति थियो? बी र सीको हिस्साको योगफल कति थियो भन्दा पहिला 6 प्लस 11 भनेको 17 रेसियो थियो। एक रेसियोको भ्यालु 500 हो भने 17 रेसियोको भ्यालु 17 इन्टु 500 गर्दा 17 पञ्चे 85, 8500 चाहिँ तपाईँहरूको के हुन्छ? सही उत्तर हुन्छ, जुन चाहिँ हाम्रो अप्सन कुनमा छ त? बीमा छ। Is that clear? भयो है। ल अब यसलाई यसरी पनि हेर्न सकिन्थ्यो। बी र सीको हिस्सा कति थियो भनेपछि 6 प्लस 11 17 इन्टु समथिङ आउने हो, 17कै मल्टिपल आउनुपर्छ क्या। 91 17को मल्टिपल हो, यो 75 17को मल्टिपल हो, 78 17को मल्टिपल हो होइन। त्यसो भए एन्सर त यत्तिकै पनि थाहा भइरहेको थियो। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस् त, बी र सीको कति थियो भन्नुको मतलब अहिलेको होइन, पहिलाको सोधेको 6, बीसँग 6 भाग भयो, सीसँग 11, 6 प्लस 11 17, 17 रेसियो भनेको त एक्चुअलमा 17 इन्टु केहीले मल्टिप्लाई गर्नुपर्छ नि त। 17लाई कुनै सङ्ख्याले मल्टिप्लाई गर्दा आउने सङ्ख्या त 17कै टेबलमा पर्ने सङ्ख्या आउँछ, तर 17को टेबलमा पर्ने सङ्ख्या अहिले योभन्दा अरू थियो त थिएन। भनेपछि यो केसमा चाहिँ डाइरेक्ट टिक गर्न सक्नु, तर जहिले यसरी टिक गर्न सकिन्छ भन्न खोजेको होइन, तर कतिपय अवस्थामा अप्सन यसरी राखिएको हुन्छ, प्रश्न राम्रोसँग पढेको भरमा यसो अप्सन हेर्ने बित्तिकै पनि टिक गर्न सकिन्छ भन्न खोजेको मात्रै हो। ल, प्रश्न चित्रको ढाँचालाई तलका मध्ये कुन चित्रले पुरा गर्नेछ त? ल भन्नुहोस् त। अब हेर्नु, यो कुनाबाट यो कुना, यो कुना भनेपछि यसमा के आउनु पर्यो भन्दा यो कुना कालो आउनु पर्यो है, यो कुना कालो आउनु पर्यो, यो गयो। अब अरू सबैमा यो छ। अब यो र यो स्टार सेम छ भनेपछि यो र यो स्टार सेम हुनु पर्यो भनेपछि यो त कुरो मिलेन है, यो स्टारसँग यो पनि मिल्यो त मिलेन, यो स्टार हेर्नुहोस् त, यो र स्टार मिलेको छ भने ओपोजिटका स्टार मिलेपछि यो स्टार हुनु पर्यो, यो कुना कालो, अथवा यहाँ पनि यहाँ कालो, यहाँ कालो, यहाँ भएपछि यो भित्रीको पनि यो भाग चाहिँ के हुनुपर्ने, कालो हुनुपर्ने। त्यसो हुँदा तपाईँहरूको सही उत्तर के हुन्छ, यसको अप्सन डी हुन्छ। ल, अब सेक्सन अफिसरको 2083 का लागि क्लास सुरु भइसकेको छ पढाइ सेवामा। तपाईँहरूले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाटै क्लास हुन्छ। तपाईँहरूको साथी सर्कलमा कोही यो क्लास लिन चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गरिदिन भन्नुहोला। ल, अब हेर्नु, 11 जना विद्यार्थी भएको एउटा कक्षामा प्रत्येकले फरक फरक अङ्क प्राप्त गरे। भीको स्थान तलबाट छैटौँ छ, हेर्नु है, तल भनेको राइट है, भीको स्थान तलबाट कति छ, छैटौँ छ। हेर्नुहोस् त, भीको स्थान तलबाट कति छ, छैटौँ छ। जम्मा कतिजना छन्, 11 जना छन् हो। अब हेर्नु, जबकि डीको स्थान माथिबाट चौथो, अब ओभरल्याप नगरिकन भनौँ, डीको स्थान माथिबाट कति, डीको स्थान माथिबाट कति भनौँ त, चौथो भन्यो यसले है। अब टीको स्थान माथिबाट ठिक भी र डीको स्थानको बिचमा पर्छ। अब टीको स्थान डी र भीको ठिक बिचमा पर्छ, यो माथिबाट पर्छ बिचमा भन्नु मतलब तलबाट पनि बिचमै पर्ने हो। भनेपछि अब हामीलाई के चाहियो, टीको स्थान चाहियो कताबाट, तलबाट। त्यसका लागि हेर्नुहोस् त टोटल 11 छ। टोटल 11 छ भने जुनसुकै पोजिसनको लेफ्ट र राइट जोड्दा कति हुन्छ, लेफ्ट र राइट जोड्दा टोटलभन्दा एक बढी 12 हुन्छ। 12 मध्ये लेफ्टबाट 4 छ भने राइटबाट 8 हुन्छ। अब छैटौँ स्थान र आठौँ स्थानको बिचमा पर्ने स्थान हामीलाई टीको स्थान तलबाट चाहियो। छैटौँ स्थान र आठौँ स्थानको बिचमा पर्ने स्थान त के हो, तलबाट सातौँ हो कि होइन, अथवा तलबाट टीको स्थानभन्दा कति भन्दाखेरि हेर्नुहोस् त के गर्ने, कुनै दुईवटा पोजिसनको ठिक बिचमा पर्ने पोजिसन, कुनै दुईवटा व्यक्तिहरूको या त दुवैको अगाडिबाटको या त दुवैको पछाडिबाटको पोजिसन दिएको छ भने त्यसको ठिक बिचमा पर्ने पोजिसन के हुन्छ, तिनीहरूको अर्थमेटिक मिनबाट निकाल्न सकिन्छ। 6 + 8 14/2 भनेको सातौँ भनेर यसरी भन्न सकिन्छ, जुन चाहिँ हाम्रो अप्सन कुनमा थियो त, बीमा थियो। ल अब हेर्नु, अब यो एनालोजीको प्रश्न हो, हेर्नु है। तलका समूहहरूमा अक्षरहरूको प्रत्येक समूह एक निश्चित तर्क पछ्याउँदै पछिल्लो समूहसँग सम्बन्धित छ। दिएका विकल्पहरू मध्येबाट सोही तर्क पछ्याउने सही विकल्प छान्नुहोस्। ल हेर्नु त, रिएरेन्जमेन्ट मात्रै छ। हेर्नु है के भएको छ ल, एरो डायग्रामबाट गरौँ, SAND, त्यसपछि DNSA है, DNSA अनि SDAN, एउटा यो छ। सेम लजिक यहाँ पनि लागेको छ, यस्तै कहाँ छ हेर्नु पर्यो ल। राम्रोसँग हेर्नुहोस् त, एरोबाट जाँदा यो यहाँ छ, यो यहाँ गयो, यो यहाँ आयो, यो यहाँ आयो है। अब हेर्नुहोस् त, यो डी यहाँ आयो, हेर्नुहोस् त, यो डी यहाँ आयो, यो एन यहाँ गयो, यो एस यहाँ आयो, यो ए यहाँ आयो। यो तरिकाको लजिक बन्यो होइन, DSNA रहेछ है, यहाँनिर कुरो मिलेन। ल हेर्नु है, यहाँ हेर्नुहोस् त SAND छ, हेर्नुहोस् त SAND छ, त्यसपछि के छ हेर्नुहोस् त DNSA छ, अनि त्यसपछि के छ त भन्दा SDAN छ है, SDAN छ। ल अब लजिक के छ राम्रोसँग हेरौँ त, यो एस यहाँबाट यहाँ गयो, ए यहाँबाट यहाँ गयो, एन यहाँबाट यहाँ आयो होइन, डी सरी फेरि मैले DNSA नै किन लेखिरहेको छु, DSNA हो नि त होइन, DSNA हो। ल DSNA चाहिँ हो है। ल हेर्नु के भएको छ भन्दा यो एस यहाँ गयो, यो ए यहाँ गयो, एन आफ्नै ठाउँमा छ, डी यहाँ आयो, यस्तो छ सुरुमा है। अनि के भयो, डी यता, एस यता, एन यता, ए यता। सेम लजिक यहाँ पनि लागेको छ, यस्तो कहाँ लागेको छ हेर्नु पर्यो। अब फियरबाट RFEA भनेर चेक गर्नु, अथवा तपाईँले यसरी चेक गरे पनि हुन्छ, यो एरोबाट नजाने हो भने यसलाई 1 नम्बर, यसलाई 2 नम्बर, यसलाई 3 नम्बर, यसलाई 4 नम्बर भन्नु भने डी भनेको यहाँको चौथो, एस भनेको पहिलो है, त्यसपछि एन भनेको तेस्रो, अनि ए भनेको चाहिँ हेर्नुहोस् त, अनि यहाँ ए भनेको चाहिँ के भयो त भन्दाखेरि ए भनेको चाहिँ हाम्रो दोस्रो होइन, 4 1 3 2 को फर्ममा चेन्ज हुनु पर्यो है। त्यसमा यसलाई 1 2 3 4 हेऱ्यो भने 4 1 3 2 भनेको RFAE हुनु पर्यो, RFAE छ त हेर्नुहोस् त, यसलाई के हुनु पर्यो 4 1 4 1 3 2 भनेको RF अनि AE, यो त मिलेन, मिल्यो त मिलेन, यहीँबाट आउट भयो। अब हेर्नुहोस् त यसलाई हेर्नुहुन्छ भने अब यसलाई 1 2 3 4 भन्नुभयो भने, यसलाई 1 2 3 4 भन्नुभयो भने के छ त भन्दाखेरि EPLY, इपिएलओआई अरे, इपिएलओआई पनि थपिदियो यसले, त्यो त कहाँबाट छ र, आई त सधैँ छैन, जति छ त्यतिलाई रिएरेन्ज गरेको। चारवटामा हेर्नुहोस् त यसलाई 1 2 3 4 भन्नु भने इएसएल अरे, यस्तो छ त। इएसएल गर्नुभयो भने त यो 2 आयो, 1 आयो होइन, अनि त्यसपछि 3 आयो, अनि 4 आयो, यस्तो छ त छैन। ल जस्ट यति हेरेकै भरमा अब यो तिनवटा गलत भयो भने पक्कै एन्सर यो हुनुपर्छ, नभन्दै चेक गर्नुहोस्। जेयुएनके को हेर्नुहोस् त, यसलाई 1 2 3 4 भन्नु भने के भनेको 4, जे भनेको 1, एन भनेको 3, अनि यु भनेको 2, 4 1 3 2 भयो कि भएन? भयो। अब एसडिएएन भनेको छ भनेपछि सेकेन्ड फर्स्ट, यसको हेर्नु है, सेकेन्ड फर्स्ट, अनि हेर्नुहोस् त सेकेन्ड फर्स्ट अनि फोर्थ थर्ड, हेर्नु है। अब सेकेन्ड फर्स्ट हेर्नुहोस् त, सेकेन्ड फर्स्ट अनि फोर्थ, हेर्नुहोस् त फोर्थ, अनि यसलाई थर्डले फलो गरेको छ, बिल्कुल मिल्यो। त्यसो हुँदा तपाईँहरूको सही उत्तर अप्सन डी हुन्छ है। अब हेर्नु, तल दिएका विकल्पहरू मध्येबाट एउटा पूर्ण वर्ग बनाउने सही विकल्प छनौट गर्नुहोस् भनेको छ। ल यसको गर्नुभयो भन्नु त, यसको पत्ता लगाउनु भयो एन्सर भन्नुहोस् त, भन्नुहोस्। बी हो। राम्रोसँग हेरौँ है। अब यो आफैमा एउटा कम्प्लेक्स पनि छ है, यसमा 90 डिग्री पनि छ, यसैलाई वर्ग बनाउने प्रयास गरौँ। ल यसैलाई वर्ग बनाउने प्रयास हो भने यति बराबरको लम्बाइ के गर्नु पर्यो, बाहिर जानु पर्यो, अनि यता के आउनु पर्यो त, तल आउनु पर्यो, यसरी आउनु। ल अब यसो हेर्नुहुन्छ भने हेर्नुहोस् त, अब यो यति बेस भयो है, त्यसो अब यस्तो पार्ट यहाँ खिच्न सकिन्छ। ल यो आफैमा 1 नम्बर पार्ट भयो, यो आफैमा 2 नम्बर पार्ट हो। अब यस्तोवाला पार्ट हेर्नुहोस् त, यो वाला पार्ट भनेको तपाईँको कुन हो, 5 हो कि, भनेपछि 1 2 र 5 है, 1 2 र 5लाई मिलाउनु भयो भने के हुन्छ, एउटा पूर्ण वर्ग बन्छ, जुन चाहिँ हाम्रो अप्सन बीमा छ। ल अब हेर्नुहोस् त, भर्जन शब्दमा अक्षरका यस्ता कतिवटा जोडीहरू छन् अगाडि र पछाडि दुवै दिशामा, जसको बिचमा यस शब्दमा त्यति नै अक्षरहरू छन् जति अङ्ग्रेजी वर्णमाला क्रममा तिनीहरूको बिचमा हुन्छन् भनेर भनेको छ। ल 5 आयो। ल त्यसो भए हेर्नु है, अब यसको लागि मैले तपाईँलाई यो प्रश्न मैले एकदम सजिलो तरिकाले सिकाएको छु। के भनेको छु भन्दा यहाँ हेर्नुहोस्, सुरु गर्ने भी, अब अल्फाबेट अनुसार गन्दै जाने क्या, जहाँ म्याच खान्छ त्यहाँनिर एउटा जोडा भन्नु क्या, भी युभी होइन, डब्लुएक्सवाइजेड छैन, कुरो मिलेन, भीको कुरो मिलेन, ई पछि हेर्दै जानुहोस्, इएफजिएचआइजे ओभरल्याप भयो, कहीँ मिलेन। आरएस हेर्नुहोस् त, आर पछि एस आउँछ अङ्ग्रेजी वर्णमालामा पनि, अङ्ग्रेजी वर्णमालामा आर र एसको बिचमा 0वटा लेटर छ, यहाँ पनि आर र एसको बिचमा 0वटा लेटर छ, आरएस। अब गन्दै जानु, टियुभी मिलेन है। त्यसपछि एस हेर्नुहोस् त, एसटियुभी मिलेन, आइजेके मिलेन, ओपी मिलेन। अब उल्टो आउनुहोस्, सुल्टोमा त एउटा मात्रै छ, उल्टो आउनुहोस्। अब एम, हेर्नुहोस् त एन छ, एन पछि ओ आउँछ अङ्ग्रेजी वर्णमालामा पनि, यहाँ पनि एन पछि ओ, एन र ओ को बिचमा अङ्ग्रेजी वर्णमालामा 0वटा लेटर भयो जस्तै यहाँ पनि 0वटा लेटर, एन ओ हेर्नु है, गन्दै जानु, एनओपिक्युआरई। अब हेर्नुहोस् त अर्को एन र आरको बिचमा पनि के छ, अङ्ग्रेजी वर्णमालामा के हुन्छ, एन, हेर्नुहोस् त ओपिक्यू अनि आर, एन र आरको बिचमा कतिवटा, 4 3वटा लेटर हुन्छ। यहाँ पनि हेर्नुहोस् त एन र आरको बिचमा 3वटा लेटर भएको भएन हेर्नु है, एनओपिक्युआरएसटी भएन है। अब त्यसमा एनको सकियो, अब ओ है, ओपिक्युआर हेर्नुहोस् त ओपिक्युआर, ओपिक्युआर, ओ र आरको बिचमा अङ्ग्रेजी वर्णमाला पनि दुईवटा लेटर, यहाँ पनि दुईवटा लेटर है, ओपिक्युआरएसटी मिलेन। अब आई पछि हेर्नुहोस् त आइजेकेएलएम मिलेन, एसटियुभी हेर्नुहोस् त अङ्ग्रेजी वर्णमाला एस र भीको बिचमा दुईवटा लेटर, यहाँ पनि एस र भीको बिचमा दुईवटा लेटर भयो, भयो कि भएन, भयो। अब आरएसटी मिलेन, एबी मिलेन, भनेपछि कतिवटा भयो त भन्दा एउटा आर र एस रहेछ, उल्टो सुल्टोमा एउटा मात्रै छ है, फरवर्डमा एउटा मात्रै छ, यति मात्रै छ। अब ब्याकवर्ड डिरेक्सनमा के छ भन्दा एउटा एनओ छ, अर्को एनआर छ, त्यसै गरी अर्को ओआर छ, अनि अर्को एसबी गर्दा 1 र 4 गर्दा त्यस्ता 5 जोडा छन् है। त्यस्ता 5 जोडा अक्षरहरू छन् जसको बिचमा के छन्, त्यतिवटा नै अक्षर छन् जति अङ्ग्रेजी वर्णमालामा ती अक्षरहरूको बिचमा हुन्छन् भनेर भन्ने हो। ल अब हेर्नु, एउटा वस्तुको मूल्य 25% घटाइयो जसका कारण एउटा परिवारले खर्च उति नै राख्नका लागि सो वस्तुको उपभोग 20 केजीले बढायो, पहिलेको उपभोग कति थियो? ल अब हामीलाई के थाहा छ भन्दाखेरि मूल्य इन्टु उपभोग भनेको त खर्च हुन्छ। हेर्नु है, मूल्य इन्टु उपभोग भनेको त के हुन्छ, खर्च हुन्छ। हेर्नु है, मूल्य इन्टु उपभोग भनेको के हुन्छ, खर्च हुन्छ। खर्च यथावत राख्नका लागि हेर्नुहोस् त, खर्च यथावत राख्न मूल्य बढ्यो भने उपभोग घट्नुपर्छ, मूल्य घट्यो भने उपभोग बढ्नुपर्छ, अनि मात्रै खर्च के हुन्छ, यथावत हुन्छ। त्यसो भए अब है, अब खर्च उति नै राख्नु छ, मूल्य 25%ले घट्यो, 25%ले घट्यो भनेको मतलब पहिला 100 थियो भने 25%ले घट्यो भने कति भयो, 75 भयो। यो 100बाट 75 भयो भने 25 चौको 100, 25 त्यहाँ 75, पहिला 4 थियो भने अहिले 3 भयो। अब हेर्नुहोस् त, मूल्य र उपभोक्ता इन्भर्सली प्रोपोर्सनल, अब खर्च यथावत हुने भएका कारणले मूल्य र उपभोग इन्भर्सली प्रोपोर्सनल हो। भनेपछि मूल्य 4बाट 3 भएको छ भने उपभोग के हुन्छ? 3बाट 4 हुन्छ। उपभोग पहिला 3 थियो, अहिले 4 भयो, कतिले बढाउनु पर्यो? 1ले बढाउनु पर्यो। वास्तवमा 1 भनेको कति केजी हो? 20 केजी हो। वास्तवमा यो 1 रेसियो भनेको कति केजी हो? 20 केजी हो। त्यसो भए पहिलेको उपभोग कति थियो? 3 भाग थियो। 1 भनेको 20 केजी हो भने 3 भाग भनेको 3 इन्टु 20 केजी गर्दाखेरि 3 भाग भनेको 60 केजी। पहिलाको उपभोग कति थियो भन्दा तपाईँहरूको एन्सर के हुन्छ? 60 केजी हुन्छ, जुन चाहिँ तपाईँहरूको कहाँ छ? अप्सन एमा छ है। ठिक छ, कुरो बुझ्नुभयो? ठिक छ है, ओके। ल अब हाम्रोमा नासु तथा खरिदारका कक्षाहरू पनि भइरहेछन्। तपाईँको साथी सर्कलमा कोही नासु खरिदारको तयारी गर्ने साथीहरू हुनुहुन्छ भने पनि कृपया क्लास चलिरहेको छ, तपाईँहरूले रोज्नुभएका खोज्नुभएकै प्रशिक्षकहरूबाट भइरहेछ भनेर बताइदिनु होला। ल अब हामीले म्याट्रिक्स पुरा गर्नु पर्यो। ल राम्रोसँग हेरौँ त, सर्कल ट्रायङ्गल स्क्वायर हो, यहाँ पनि सर्कल ट्रायङ्गल स्क्वायर। अब हेर्नुहोस् त बाहिर सर्कल स्क्वायर आइसक्यो भने चाहिँ बाहिर पक्कै के आउनुपर्छ? बाहिर फिगर ट्रायङ्गल आउनुपर्छ। अब उस्तै खाले छ, यहाँ पनि माथि फर्केको, यहाँ पनि माथि फर्केको ट्रायङ्गल छ भने यहाँ पनि माथि फर्केको ट्रायङ्गल आउनुपर्छ। यो अप्सन खतम। अब हेर्नुहोस् त अब के छ त भन्दाखेरि एउटा रोमा एउटा एलिमेन्ट कालो छ क्या, सर्कल हेर्नुहोस् त सर्कल स्क्वायर ट्रायङ्गलमा यहाँ ट्रायङ्गल कालो छ हो। अब यहाँनिर के छ? सर्कल ट्रायङ्गल स्क्वायरमा सर्कल कालो छ भनेपछि अब हेर्नुहोस् त सर्कल ट्रायङ्गल आइसक्यो भनेपछि यो भित्र स्क्वायर आउनु पर्यो र स्क्वायर के भएर आउनु पर्यो? कालो भएर आउनु पर्यो। स्क्वायर आउनु पर्यो, भित्रपट्टि कालो भएर आउनु पर्यो, न कि सेतो भएर। त्यसो भए तपाईँहरूको सही उत्तर के हुन्छ भन्दा अप्सन सी हुन्छ है। C is your correct answer है। ल ओके, अब यसले के भन्छ हेर्नुहोस् त, यस्ता कतिवटा प्रतीकहरू छन् जसको ठिक अगाडि एउटा अक्षर र ठिक पछाडि पनि एउटा अक्षर छ। त्यस्ता कतिवटा सिम्बल छन् जसको ठिक अगाडि पनि अक्षर, ठिक पछाडि पनि अक्षर। अब यसको अगाडि अक्षर भएन, यो सिम्बल छ, यसको अगाडि पनि अक्षर छ, पछाडि पनि अक्षर छ, एउटा अब है। यो सिम्बल हो, अगाडि पछाडि अक्षर छैन, यो सिम्बल अगाडि पछाडि अक्षर छैन, यो सिम्बल अगाडि पछाडि अक्षर छैन। ल यो सिम्बलको हेर्नुहोस् त अगाडि पनि अक्षर छ, पछाडि पनि अक्षर। यो सिम्बलको अगाडि अक्षर भयो, पछाडि अक्षर छैन, यसको अगाडि अक्षर छैन, पछाडि छ। अब यसको हेर्नुहोस् त अगाडि अक्षर पछाडि पनि अक्षर छ, यो सिम्बलको अगाडि अक्षर पछाडि अक्षर छैन, भनेपछि तीनवटा छन् है। त्यस्ता कतिवटा? तीनवटा सिम्बलहरू छन् जसको अगाडि पनि अक्षर छ र पछाडि पनि के छ त अक्षर छ भनेर भन्न मिल्यो। ल अब हेर्नु, एउटा घनका चार फरक फरक अवस्थाहरू चित्रमा देखाएका छन्। कालो लेखिएको सतहको विपरीत सतहमा कुन रङ हुनेछ? कालोको विपरीतमा। ल अब तपाईँलाई मैले डाइस पढाउँदाखेरि यसको ट्रिक बताउने छु। एउटा त तपाईँ के गर्न सक्नुहुन्छ भने हेर्नुहोस् त, अब कालो रङको विपरीतमा जसको विपरीत सोध्छ त्योभन्दा बाहेकका दुईटा सतह कमन खोज्ने क्या। अब हेर्नुहोस् त कालो भन्दा बाहेक हेर्नु है, कालो भन्दा बाहेक हेर्नुहोस् त, कालो भन्दा बाहेक जस्तो यहाँ ब्लू र येल्लो छ, हेर्नुहोस् त ब्लू र येल्लो यहाँ पनि छ, ब्लू र येल्लो यहाँ पनि छ। एउटै डाइसका थुप्रै अवस्थाहरूमध्ये सुन्नु है, एउटै डाइसका थुप्रै अवस्थाहरूमध्ये कुनै दुईवटा अवस्थामा दुईटा फेस कमन छन् भने बाँकी रहेका फेसहरू स्वतः एकअर्काको केमा हुन्छन्? ओपोजिटमा हुन्छन्। भनेपछि ब्ल्याकको ओपोजिटमा के हुन्छ? ओरेन्ज हुन्छ। तपाईँलाई कालो लेखिएको सतहको विपरीतमा भनेको छ, त्यही भएर तपाईँहरूको सही उत्तर यसको सुन्तला हुन्छ है। ठिक छ। ल अब हेर्नुहोस्, तल सङ्ख्याका चारवटा समूहहरू दिएका छन् जसमध्ये तीनवटा समूहले समान तर्क पछ्याउँछन् र एउटा समूह बनाउँछन्, अरूभन्दा फरक रहेको सङ्ख्याको चयन गर्नु समूहको। ल अब स्क्वायर नम्बर कण्ठ हुनु पर्यो क्या। यो भनेको हेर्नुहोस् त के छ, 14को स्क्वायर 196 भन्दा 1 बढी छ, यो 3 र 18ले गर्दा योभन्दा यो चाहिँ 21 बढी छ है। पहिलो सङ्ख्याको स्क्वायर भन्दा 1 बढी छ दोस्रो सङ्ख्या, दोस्रो भन्दा तेस्रो सङ्ख्या 21 बढी छ। 16को स्क्वायर भनेको हेर्नुहोस् त, 16को स्क्वायर 256 भन्दा 1 बढी 257 भयो। अब योभन्दा कति बढी, 8 माइनस 7 1, यो पनि 21 बढी छ, योभन्दा 21 बढी छ। ल यहाँ हेर्नुहोस्, 20को स्क्वायर 400 भन्दा 1 बढी हो, 21 जोड्दा 424 हुँदैन, यो कुरो मिलेन। अब यहाँ हेर्नुहोस् त, 18को स्क्वायर गर्दा के हुन्छ, 324 हुन्छ, 324 भन्दा 1 बढी छ, 325 भन्दा 21 बढी 346 हो किन, बिल्कुल हो। भनेपछि यो यो र यो उस्तै छन्, एउटै समूहमा पर्छन्। यो चाहिँ तपाईँको अरूभन्दा के छ, फरक छ। त्यही भएर your correct answer goes with option C। ठिक छ। ल यो बुझिहाल्नुभयो। त्यसो अब हेर्नुहोस्, अब यहाँ यो क्यालेन्डरसँग रिलेटेड र अलिकति के छ त भन्दा पजल टाइपको क्वेसन पनि हो है। एउटा कोठामा चारजना मानिस बसिरहेका छन्, एउटा प्रश्न सोद्धा प्रत्येकले दुईवटा उत्तर दिन्छन्, चारजना प्रत्येकले दुईवटा उत्तर दिन्छन्। ती चारजना मध्ये केवल दुईजनाले मात्र एउटा, सरी एउटा भएछ है, केवल दुईजनाले मात्र एउटा सही र एउटा गलत उत्तर दिन्छन्। त्यो चारजना मध्ये केवल दुईजनाले चाहिँ के गर्छन्, एउटा सही उत्तर एउटा गलत उत्तर दिन्छन्, जबकि बाँकी दुईजनाले दुवै के दिन्छन्, गलत उत्तर दिन्छन्। आज कुन बार हो भनी सोद्धा, ल आज कुन बार हो भनी सोद्धा व्यक्ति एले भन्छ आज बुधबार र आइतबार। हेर्नु है, व्यक्ति एले के भन्छ, आज के हो त बुधबार र के हो आइतबार हो भन्छ। हेर्नु है, व्यक्ति एले बुधबार र आइतबार हो भन्छ है। ल व्यक्ति एकले। व्यक्ति दुईले के भन्छ, आज सोमबार र शनिबार हो भन्छ। हेर्नु है, व्यक्ति दुईले के भन्छ, आज सोमबार, हेर्नुहोस् त सोमबार वा के हो शनिबार हो भन्छ, या त सोमबार हो या त शनिबार हो भन्छ। व्यक्ति तिनले के भन्छ त, आज मङ्गलबार वा शुक्रबार हो भन्छ। हेर्नु है, व्यक्ति तिनले के भन्छ, आज मङ्गलबार वा के हो शुक्रबार हो भनेर भन्छ। अनि व्यक्ति चारले चाहिँ के भन्छ, आज बिहिबार वा बुधबार हो भन्छ। ल अब यहाँ कुरा बुझ्नु है, यहाँ कुरा बुझ्नु, तपाईँले राम्रोसँग कुरा बुझ्नु। अब आज कुन बार हो भनी सोद्धा, आज कुन बार हो भनी सोद्धा के भन्छ, दुईजनाले मात्र एउटा सही र एउटा गलत उत्तर दिन्छन्, दुईजनाले दुवै गलत दिन्छन्। दुईजनाले दुवै गलत दिन्छन् भन्नुको मतलब कसको एउटा बार पनि मिल्दैन, यो दुई र तिनको एउटा बार पनि मिल्दैन। आज भन्दा यसले सोमबार र शनि भन्छ, यसले मङ्गलबार शुक्र भन्छ, यो दुईटाले दिएको टोटल्ली गलत भयो। अब यो दुईटाले एउटा सही दिन्छन् भन्नुको मतलब यो दुईटाले के गर्नु पर्यो, एउटा बार कमन भनेको हुनु पर्यो, त्यो भनेको बुधबार हो, एउटा सही उत्तर भयो। अब यसले आइत भनौँ, यो बिही भनौँ भनेपछि अर्को बार के भयो त गलत भयो एउटा उत्तर। त्यसो भए अब तपाईँहरू आज के बार हो भन्दै गर्दा यो दुईजनाले एउटा उत्तर सही दिएका छन्, यो भनेको बुधबार अथवा वेनसडे हुन्छ। Is that clear? भन्नुहोस् त, बुझ्नुभयो या बुझ्नु भएन भन्नु त मलाई, बुझ्नुभयो? ठिक छ, ठिक छ है, ओके भेरी गुड। ल नायब सुब्बा खरदारको तयारी पनि हाम्रोमा सुरु भइसकेको छ। अब तपाईँहरूले तपाईँको साथी सर्कलमा कोही हुनुहुन्छ भने बताइदिनुहोस् है, क्लास हुँदैछ भनेर। ल अब नमिल्दो चित्र पत्ता लगाउनु पर्यो। अब यहाँ के छ र हेर्नुहोस् त, 6 5 11 1 12 2 14वटा डट छ है, 6 4 10 3 13 1 14वटा डट छन्, ठिक छ। 5 4 9 3 12 1 13वटा डट छन्, 6 5 4 9 3 12 2 14वटा डट छन्। चाहिँ कुन फरक हो भन्नुहोस् त? यो सी चित्रमा चाहिँ 13वटा डट छन्, बाँकी सबैमा 14वटा डट छन्, त्यही भएर सी चित्र चाहिँ तपाईँको फरक हो। ल अब हेर्नु, रूपेशले एउटा पुरानो टिभी 4600मा किन्छ र यसको मर्मतमा केही रकम खर्च गर्छ। त्यसपछि उसले 6% नाफा कमाउँदै सो टिभी 5406मा बेच्छ। रूपेशले मर्मतमा कति खर्च गरेको थियो? ल हेर्नु है, 4600मा किन्यो मानौ, मर्मतमा एक्स रुपियाँ खर्च गर्यो भने उसको खल्तीबाट कति खर्च भयो भन्नुहोस् त? 4600 प्लस कति खर्च भयो, एक्स रुपियाँ खर्च गर्यो, यो सिपी भयो उसको। अब यसलाई 6%मा बेच्नु भनेको यसलाई 6% बढाएर बेच्नु हो। यसको 6% बढाउँदा यसैको 106% हुन्छ, यसैको 106 का मुनि 100 गर्दाखेरि यो तपाईँको कति आयो त भन्दाखेरि 5400 के आयो त 6 आयो है। यसो गर्दा तपाईँको के आयो भन्दा 5406 आयो। र यहाँबाट तपाईँले के निकाल्नु पर्यो, एक्सको मान निकाल्नु पर्यो है। यहाँबाट के निकाल्नु पर्यो त भन्दा एक्सको मान निकाल्नु पर्यो। भनेपछि अब के गर्ने, 2ले काट्छ यसलाई 53 पटक, 2ले काट्छ कति पटक, 50 पटक काट्छ। 53 एकान 53 है, 53 एकान 53, एक बाँकी 106 भयो भनेपछि यो 100, हेर्नुहोस् त, 53 दुना 02, 53 दुना 106 हुन्छ, 102 इन्टु 50 गर्दाखेरि यो भनेको कति भयो त, 4600 प्लस एक्स भनेको 5000 प्लस 100 भनेको 5100 भयो। एक्सको भ्यालु 5100 माइनस 4600 भनेको 500। भनेपछि उसले मर्मतमा कति रुपियाँ खर्च गरेको रहेछ, उसले मर्मतमा चाहिँ 500 रुपियाँ चाहिँ के गरेको रहेछ त, खर्च गरेको रहेछ भनेर हामीले बुझ्न सक्यौँ। ठिक छ, भयो है, क्लियर छ, ओके। ल अब हेर्नु त यहाँ ए प्लस बीको अर्थ एबीको दिदी अथवा बहिनी हो, ए माइनस बीको अर्थ एबीको दाजु अथवा भाइ हो, ए क्रस बीको अर्थ एबीको बुवा हो, ए डिभाइड बाई बीको अर्थ एबीको श्रीमती हो। यदि A plus B minus C divide by D into E minus F हो भने तलका मध्ये कुन चाहिँ भनाइ गलत छ? अरे ल अब हेर्नु, ए प्लस बी भन्दै गर्दा यहाँ जानु, A plus B means A is the sister of B. हेर्नु है, A plus B means A is the sister of B, A is the sister of B, same जेनेरेसनमा पर्छ भने के गर्छौँ हामी, एउटै लाइनमा बनाउँछौँ है। फिमेललाई के गर्छौँ, माइनस चिन्हले जनाउँछौँ, मेललाई के गर्छौँ, प्लस चिन्हले जनाउँछौँ है त। A is the sister of B, A को जेन्डर खुल्यो, A is the sister of B, same generation भयो, एउटै लाइनमा बनाए। अब फेरि हेर्नु, यो जानकारी गएपछि अब यहाँ हेर्नु, बी माइनस सी हुँदै गर्दा माइनस भयो ठाउँमा के, यहाँ बी यहाँ सी राखेर हेर्नुभयो भने ए को ठाउँमा बी, बीको ठाउँमा सी राखेर हेर्दा B is the brother of C अरे। B is the brother, B brother हो कसको? सी को। भनेपछि बी र सी पनि एउटै जेनेरेसनका हुन्, सेम डायग्राम हेर्नुहोस् त, सेम लेभलमा बनाउनु पर्यो। अब फेरि यहाँ हेर्ने, सी डिभाइड बाई डी भन्दै गर्दा डिभाइडमा जाने क्या, सी डिभाइड बाई डी भन्दै गर्दा C is the wife of D, C चाहिँ के हो? वाइफ हो कसको? डी को। ल कपललाई यसरी डबल हेडेड एरोले बनाउँछौँ। C is the wife of D भन्नुको मतलब सी वाइफ हो भनेपछि सी माइनस हो, डी प्लस हो, यति कुरा भयो। अब यहाँ डी इन्टु ई, इन्टु भन्दै गर्दा यहाँ इन्टुमा जाने क्या, डी इन्टु ई भन्दै गर्दा यहाँ डी यहाँ ई राख्नु त। अब ए को ठाउँमा डी छ, D is the father of के भयो? ई भयो। D is the father of के भयो त? ई भयो। डी चाहिँ ई को फादर हो, तर अब ई चाहिँ डी को सन हो कि डटर हो थाहा छैन। फेरि यहाँ हेर्नुहोस्, ई माइनस एफ भन्दै गर्दा माइनसमा राख्नु त, ई माइनस एफ हेर्नुहोस् त, यहाँ ई र यहाँ एफ राख्नुभयो भने हेर्नु है, यहाँ ई र यहाँ एफ राख्नुभयो भने ई हेर्नुहोस् त, ई माइनस एफ भन्दै गर्दा E is the brother of F भयो। ई ब्रदर हो कसको त? एफ को। अब एफ को ब्रदर हो ई, तर एफ को जेन्डर खुलेन। अब कुन चाहिँ रङ छ भन्छ यसले। ल त्यसो हेर्नुहोस् त, अब C is the mother of F। अब हेर्नुहोस् त, डी चाहिँ ई को फादर हो भन्नुको मतलब ई चाहिँ डी को सन हो, ई चाहिँ डी को सन हो भन्नुको मतलब अब एफ र ई, एफ को जेन्डर नखुले पनि एफ त या त ई को दाजु हो या त बहिनी हो, अथवा भनौँ न ब्रदर अथवा सिस्टर हो। त्यसो भए C is the mother of F भनेपछि डी भनेको एफ को बुवा हो, बुवाको श्रीमती भनेको C is the mother of F, यो त सही छ। हामीलाई त कुन चाहिँ गलत हो पत्ता लगाउनु पर्ने। E is the brother of B, E B को ब्रदर हो त योभन्दा तल्लो जेनेरेसनमा छ भनेपछि ई त बी को ब्रदर हुने सम्भावना छैन, यो चाहिँ के भयो? रङ हो। Which is incorrect भनेको छ भनेपछि पक्कै एउटै रङ हुन्छ, यो भयो। A is the sister of wife of D। अब हेर्नुहोस् त, डी को वाइफको सिस्टर हो, बिल्कुल हेर्नुहोस् त, डी को वाइफको सिस्टर हो, बिल्कुल यो पनि सही छ। A is the sister of C, A is the sister of C भनेको यो र त एउटै भइहाल्यो, भनेपछि यो तिनवटा सही छ, यो गलत छ। तपाईँहरूको सही उत्तर यसको के भयो भन्दा बी भयो है। ल ओके, अब हेर्नुहोस् त, यो एनालोजी हो, जुन तरिकाले योबाट यो बन्यो त्यही तरिकाले योबाट कुन बन्यो, एकदम सजिलो छ। हेर्नुहोस् त, यो सिम्बल यहाँ गयो, ओके न हो, यो सिम्बल यहाँ गयो, अनि यो माइनस यहाँ आयो, यो डिभाइड यहाँ गयो, यो ए यहाँ गयो, सब क्लकवाइजमा घुमाएको छन्। भनेपछि यो इन्टु यहाँबाट यो कुनामा जानु पर्यो, यो कुनामा इन्टु यसमा छ त छैन, यो प्लस छ, यो मिलेन, यो दुइटामा। अब हेर्नुहोस् त, इन्टु यहाँ जानु पर्यो, एट the rate यहाँ आउनु पर्यो। अब हेर्नुहोस् त, इन्टु ओके, इन्टु इन्टु यहाँ है, एट the rate यहाँ आउनु पर्यो, ठिक छ। अनि त्यसपछि यो ह्याच यहाँ आउनु पर्ने, ह्याच यसले त यहाँ पठायो, यो मिलेन। त्यसमा पक्कै तपाईँहरूको सही उत्तर यतिबाटै थाहा भयो। अथवा भित्री फिगरमा चाहिँ के गर्यो, यसमा चाहिँ योभन्दा एक बढी भएको भुजाले बाहिरबाट घेरिदियो, यो 5 छ, एक भुजा बढी भएको फिगर हेक्जागनले यसलाई घेरेको पनि छ। त्यसो हुँदा तपाईँहरूको सही उत्तर सी भयो। ल अब मलाई भन्नुहोस् त, शब्दका जोडीहरूमध्ये एउटा समूह दिएको छ जसमा एउटा बाहेक, हेर्नुहोस् त, जसमा शब्दको जोडीहरूमध्ये एउटा जसमा एउटा बाहेक सबै जोडीहरूको साझा सम्बन्ध साझा गर्छन्, फरक जोडा कुन हो? ल हेर्नुहोस् त, मलेरिया के को कारणले लाग्छ? प्रोटोजोआ कारणले लाग्छ, टाइफाइड ब्याक्टेरिया कारणले लाग्छ, पोलियो भनेको भाइरसको कारणले लाग्छ, इस्ट र फङ्गी भनेको त दुवै yeast is a type of fungi हो। त्यसो भए यो चाहिँ फरक हो, बाँकी सबैमा पहिलो रोग हो जुन चाहिँ दोस्रो कारणले लाग्छ है। ल शिक्षक सेवाको पनि कमान्डो क्लास चलिरहेको छ हाम्रोमा। तपाईँको साथी सर्कलमा कोही शिक्षक सेवा तयारी गर्ने साथीहरू हुनुहुन्छ भने एकदम न्यूनतम शुल्कमा क्लास भइरहेको छ, जोइन गरिदिन भन्न सक्नुहुन्छ। ल अब यो चाहिँ डाटा इन्टरप्रिटेसन टपिक चाहिँ है, डाटा इन्टरप्रिटेसन टपिक चाहिँ के त भन्दाखेरि ल अब डाटा चाहिँ अफिसर अनि इन्सपेक्टरलाई विशेष इम्पोर्टेन्ट है। ल अब हामीले के गर्नु पर्यो भने हेर्नु त, यसलाई पढ्नु पर्यो। नोट, सम्बन्धित चित्रमा जिल्ला एदेखि एफसम्मका, जिल्ला एदेखि एफसम्मका शिक्षकहरूको विवरण दिएको छ यहाँ पर्सेन्टेज वाइज। अनि number of males in each district out of 4500 teacher। ल हरेक डिस्ट्रिक्टमा 4500 टिचर जम्मा छन् भने त्यो मध्ये मेलको सङ्ख्या चाहिँ यो बार ग्राफमा प्रस्तुत गरिएको छ। अब हामीलाई यसले के भन्नु भनेदेखि हेर्नु है, अब हामीलाई यसलाई के भन्नु भने जिल्ला एफका पुरुष शिक्षक, जिल्ला सीका महिला शिक्षक र जिल्ला बीका महिला शिक्षकहरूको जम्मा सङ्ख्या कति हो कि जिल्ला एफका पुरुष शिक्षक, हेर्नु है, जिल्ला एफका पुरुष शिक्षक, जिल्ला सीका महिला शिक्षक र जिल्ला बीका महिला शिक्षकहरूको जम्मा सङ्ख्या कति अरे? ल हेर्नुहोस्, एफका चाहिँ मेल है, एफका चाहिँ मेल प्लस जिल्ला बीका फिमेल टिचर है, जिल्ला सीका फिमेल टिचर, हेर्नुहोस् त, सीका फिमेल टिचर र के त बीका फिमेल टिचरको जम्मा सङ्ख्या सोधेको छ। अब हेर्नुहोस्, एफका मेल टिचर, यो त मेल टिचरको डायग्राम हो, एफको मेल टिचर त कति भयो? 100 भयो। अब सीका फिमेल टिचर निकाल्न पहिला के निकाल्नु पर्यो? सीका जम्मा टिचर निकाल्नु पर्यो भनेपछि हेर्नुहोस्, अब सीमा हेर्नुहोस् त, डिस्ट्रिक्ट सीमा कति? 28%। कतिको 28%? जम्मा 4500को 28% भनेपछि हेर्नु है, जम्मा टिचरको सङ्ख्या 4500को 28% हो। जम्मा सीमा टिचरको सङ्ख्या यदि यो भनेको कति हो? ल हिसाब गर्नुहोस् त, 28 पञ्चे भनेको 280 का आधा 140को 0 क्यारी 14 भयो, 28 दुना 56 दुना 112 प्लस 14 भने कति आयो त भन्दाखेरि तपाईँको ल 28 इन्टु 45 गर्नु ल, 28 पञ्चे 140को 0 क्यारी 14 भयो, 28 दुना 56 दुना 112 र 14ले 126, 1260 भयो। ल अब 1260 टिचर जम्मा मध्ये मेल कतिजना छन् हेर्नुहोस् त, सीमा 1260 मध्ये मेल कतिजना छन्? 1260 मध्ये सीमा मेल 600 जना छन् भनेपछि सीमा फिमेल टिचरको सङ्ख्या कति भयो? 660 भयो। यति लेखेको बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो। ल अब बीमा फिमेल टिचर चाहियो भनेपछि हेर्नु है, बीमा जम्मा टिचर कति? 4500को कति पर्सेन्ट त? 16%। 4500को 16% भनेको ल 16 पञ्चे 80को 0 क्यारी 8, 16 चौको कति भयो त? 16 चौको 64 र 8ले 72, 720। अब जिल्ला बीमा जम्मा 720 टिचर छन्, 720 मध्ये 400 मेल छन् भनेपछि फिमेल कति भन्दा 320 भयो कि भएन? 320 भयो। ल 600, 300, 900, 100, 1000, 60 20ले 80, 1080 भयो। 1080 भनेको कहाँ छ? अप्सन एमा छ। ठिक छ, यो बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो है? क्लियर छ नि? ल हेर्नु है, एकदम बवाल क्वेसन छ है, दुईटा ग्राफलाई कम्बाइन गरेको क्वेसन छ। ल, the number of female teachers in district D is approximately what percent of the total number of teachers both male and female in district A? ल अब हामीलाई के चाहियो? Number of female teachers in district D भनेपछि डिस्ट्रिक्ट डीमा हेर्नुहोस् त 4500को 15% हेर्नु है, डीको टोटल टिचर 4500 इन्टु 15का मुनि 100 हुन्छ, दुईटा जिरो दुईटा जिरो क्यान्सल हुन्छ, मैले लेखिनँ। 15 पञ्चे 75को 5 क्यारी 7, 15 चौको 60, 60 र 7ले 67, 675 है। अब जिल्ला टीमा जिल्ला डीमा 675 टिचरहरू मध्ये 100 जना चाहिँ के छन्? मेल छन् भनेपछि कतिजना फिमेल छन्? 575 जना फिमेल छन्। यो 575 जना फिमेल टिचर भनेको चाहिँ अब total number of teachers in district A भनेपछि अब भन्नुहोस् त डिस्ट्रिक्ट एमा है, डिस्ट्रिक्ट एमा जम्मा टिचरको सङ्ख्या कति भन्दाखेरि हेर्नुहोस् त 4500को 14% भनेपछि 4500 इन्टु 14का मुनि 100 गर्दा 0 0 काटिन्छ, माथिबाट दुईटा तलबाट दुईटा, 14 पञ्चे 70को 0 क्यारी 7, 14 चौको 56 र 7ले 63 भयो। भनेपछि यो 575 भनेको 630को कति पर्सेन्ट हो हामीले निकाल्नु पर्यो। त्यसो भए अब हेर्नुहोस् यहाँ राम्रोसँग हेर्नु है, यो जिरो यो जिरो तपाईँले के गर्न सक्नुहुन्छ? क्यान्सल गर्न सक्नुहुन्छ है। यो जिरो यो जिरो क्यान्सल भयो भनिसकेपछि अब यो भनेको 63लाई त 9ले 7ले काट्छ, 7 5 12 5 17, 9ले नि काट्दैन 7ले नि काट्दैन यसलाई। भनेपछि यो अब के भयो त भन्दाखेरि हेर्नुहोस् त 57, 5750का मुनि के भयो त 63 भयो। ल अब हेर्नु है त करिब करिब यसलाई 7, अब यो त हामीलाई के चाहिएको छ भन्दाखेरि लगभग भनेपछि के चाहियो? लगभग भनेको नियर भ्यालु चाहियो। यसो हेर्दाखेरि 70 80 90 95 अलिक फरक फरकै छ, अप्सनहरूको ग्याप ठुलो ठुलै छ। त्यसमा हेर्नु एकचोटि 7ले काटौँ न, 7 9 63 हुन्छ है, 7 8 के भयो 56 भयो 15, 7 दुना 14, 1 बाँकी 10 भनेपछि 7 1 7 लगभग यति हुन्छ, लगभग पोइन्ट समथिङ आउँछ, त्यसलाई छोडिदिनु किनभने लगभग भनेको छ नि त। अब हेर्नुहोस् त 9 9 81 भनेपछि 90, हेर्नुहोस् त 9 इन्टु 90 गर्दा 810 भयो भनेपछि 90 पोइन्ट समथिङ आयो नि त है, 90 पोइन्ट समथिङ आयो। त्यो भनेको त कुनसँग 90 पोइन्ट समथिङ भनेको त लगभग यो 90सँगै बराबर हो। त्यसो हुँदा तपाईँहरूको सही उत्तर के भयो भन्दा यसको अप्सन सी भयो है। यो करेक्ट एन्सर is के त अप्सन सी। ठिक छ, बुझ्नुभयो है। ल In which district is the number of male teachers more than the number of female teachers अरे? कुन चाहिँ डिस्ट्रिक्टमा मेल टिचरको सङ्ख्या फिमेल टिचरको भन्दा बढी छ? ल हामीलाई के के दियो यहाँ? बिडी, बिई र एफ भनेपछि बी हेर्नुहोस् त कुन कुनका लागि निकाल्नु पर्यो? जिल्ला बिडिई र एफको लागि निकाल्नु पर्यो है। बिडिई र एफका लागि निकाल्नु पर्यो। ल अब मेल हेर्नु त कतिजना छन्? बीमा मेल कतिजना छन् भन्दा 400 जना है। डीमा मेल कतिजना छन् भन्दाखेरि 100 जना। ईमा मेल कतिजना छन् भन्दाखेरि 500 जना र एफमा मेल कतिजना छन्? 100 जना। अब हेर्नु है, बीमा टोटल अघि निकाले होइन हामीले, बीमा टोटल कति हो? बीमा टोटल भनेको 720 हो है। बीको टोटल भनेको हेर्नु है, बीको टोटल भनेको कति हो? 720 हो है, 720 हो। 720 मध्ये 400 मेल छन् भने फिमेल कतिजना छन् भन्दा 320 छन्। अब डीको टोटल हामीले निकालेका छौँ कि छैन? हेर्नुहोस् त, डीको टोटल निकालेका छौँ कतै? डीको टोटल निकालेका छैनौँ होला सायद, कि निकाल्यौँ? ओके, डीको टोटल निकाल्यौँ 675 हो। हेर्नुहोस् त, डीको टोटल कति हो? 675 हो। 675 मध्ये 100 जना मेल छन् भनेपछि 575 जना फिमेल छन् हो। इको टोटल टिचर निकाल्यौँ हामीले कतै? इको टोटल टिचर निकाल्यौँ त इको निकालेको छैन यहाँ। ओके, यहाँनिर के को निकालेका थियौँ? ए को निकालेका थियौँ। ओके, इको टोटल टिचरको सङ्ख्या निकालेर हिँड्छ, निकाल्यौँ। ल इको टोटल टिचर कति भन्दा 4500को 21%, 4500को 21%, 21को मुनि 100, 21 पञ्चे 105को 5 क्यारी 10, 21 चौको 84 र 10ले 94, 945 भयो। 945 मध्ये 500 चाहिँ के छन्? मेल छन् भनेपछि 445 के छन्? फिमेल छन्। एफका लागि जम्मा टिचर सङ्ख्या निकालेको हामीले हेर्नुहोस् त, एफका लागि निकालेको छ त यहाँ छैन, एफका लागि यहाँ पनि छैन। र एफका लागि निकालौँ जम्मा टिचर 4500को कति पर्सेन्ट? 6% है। 4500 इन्टु छक्का मुनि 100, 6 पञ्चे 30को 0 क्यारी 3, 6 चौको 24 3ले 27, 270 मध्ये 100 फिमेल, सरी 100 चाहिँ मेल टिचर छन् भने 170 फिमेल टिचर छन्। ल कुन जिल्लामा पुरुष शिक्षकहरूको सङ्ख्या महिला शिक्षकहरूको भन्दा बढी छ? मेलको सङ्ख्या फिमेलको भन्दा बढी छ? बिल्कुल छ। मेलको सङ्ख्या फिमेलको भन्दा बढी छ? छैन। मेलको सङ्ख्या फिमेलको भन्दा बढी छ? बिल्कुल छ। मेलको सङ्ख्या फिमेलको भन्दा बढी छ? छैन। भनेपछि बी र ईमा छन्। बोथ बी र ईमा चाहिँ के छ त? मेल टिचरको सङ्ख्या फिमेल टिचरको भन्दा बढी छ। ठिक छ, भयो, क्लियर छ है। ल अर्को हेरौँ, what is the difference between the number of female teachers in district F and total number of teachers in district E अरे। ल डिस्ट्रिक्ट एफमा फिमेल टिचरको सङ्ख्या कति? ल डिस्ट्रिक्ट एफमा फिमेल टिचरको सङ्ख्या 170 हो है। डिस्ट्रिक्ट एफमा फिमेल टिचर हेर्नु है, डिस्ट्रिक्ट एफमा फिमेल टिचरको सङ्ख्या 170। Total number of teachers in district E, district Ema total number of teachers कति छ? डिस्ट्रिक्ट ईमा टोटल नम्बर अफ टिचर्स त 945 छ। भनेपछि यो दुईटाको हामीलाई के चाहियो? फरक चाहियो। 945 र 170को फरक कति? 5 माइनस 0 5, 14 माइनस 7 7, 8 माइनस 1 7, 775 भयो। 775 भने कहाँ छ? अप्सन बीमा छ है। Our correct answer is के त? अप्सन बी है। ठिक छ, यो पनि बुझिहालियो। ल what is the ratio of number of male teachers in district C? Male teachers in district C भनेको 600 is to number of female teachers in district B. District B को फिमेल टिचर त हामीले कहाँ निकाल्छौँ? डिस्ट्रिक्ट बी को फिमेल टिचर त कति हो? 320 हो। भनेपछि 600 is to 320, 0 0 cancel, कतिले काट्छ अब? कतिले काट्छ त? 4ले काट्छ। 4ले 15 पटक काट्छ, 4ले 8 पटक काट्छ। सो रेसियो is 15:8, जुन चाहिँ कहाँ छ? अप्सन बीमा छ। ल विथ this हामीले के सक्यौँ भने 30वटा प्रश्नकै फिडब्याक सक्यौँ। ल अब तपाईँहरूलाई आइक्यूमा एउटा राम्रो किताब चाहिएको छ भने अल्टिमेट आइक्यूलाई लिएर पढ्न सक्नुहुन्छ। ल तपाईँहरूलाई आजको सेटको क्वेसनहरू कस्तो लाग्यो भन्नुहोस्, आजको सेटको क्वेसनहरू कस्तो लाग्यो भन्नुहोस् है, भनिहाल्नुहोस् त। ल फटाफट भन्नुहोस्। तपाईँहरूले केही न केही मेरै पहिलाको सेट अभ्यास हेर्नु भएको छ भने त्योभन्दा पनि बिल्कुल सबै प्रश्न नै मैले फरक राखिदिएको छु। मलाई याद भएसम्म म तपाईँको लागि के गर्छु, एकदम फरक प्रश्नहरू नै राखिदिन्छु। ल अब साथीहरू, ल कस्तो लाग्यो तपाईँहरूलाई क्वेसनहरू? केही नयाँपन पाइयो कि पाइएन त त्यति भन्नुहोस् त मलाई। केही नयाँपन पाउनुभयो?